घिसिङले चाहिँ के नै गरेर गएको जस्तो, कमाएर भक्कु कमाएर बिल्डिङ बनाएर त्यहाँनिर सबलाई ढाँटेर छलेर गएको जस्तो कुरा गर्छ। साँप र सिपिएम देख्यो भनेदेखि सिपिएमलाई मार्नु भने त्यो गलत, एकदमै गलत हो। यो डायलग त हिटलरको हो नि त। ऊ त पढालेखा छैन, उसलाई कसैले सिकायो होला, अन्त उसले यो डायलग टिपेर भन्छु। हिटलरले चाहिँ भनेको छ, साँप र जुइस भेटे पहिला जुइस मार्नु भनेर हिटलरले भनेको छ त यो त। अरे कहाँ सुभाष घिसिङलाई फाँसीवादीमा ल्याएर उसले तुलना गर्नु सकेको? त्यसै कारण नेता चाहिँ पढेको हुनुपर्छ, जनताले पनि बुझ्नुपर्छ। जब विमल गुरुङले 2007देखि चाहिँ गोर्खाल्यान्डको शब्द लिएर चाहिँ आन्दोलन गर्यो, त्यहाँदेखि चाहिँ उहाँले 2011मा चाहिँ भनेको, अब यो नफल्ने वनतरुल भयो भनेको। अब भनेको छ त्यहाँ। जब विमलले टिकटक गरे नि, त्यहाँदेखि अब फल्दैन भनेको, हुँदैन अब यो भनेको, हुँदैन त, यो भएन त। अन्त अब उसको पार्टीले हास्यास्पदमा पुगिसकेको छ। साँप सिँढी खेल्दा 99को जिरोमा खाए जस्तो भइसकेको छ। तिमी कति कोसिस गर्छौ बीजेपीलाई ल्याएर? बीजेपीलाई त पोलिटिकल एउटा केही एजेन्डामा एग्रिमेन्ट भएर ल्यायो भने पो तपाईँहरूले कुरा गर्नु सक्छ बीजेपीलाई। एसएस अलवालले खुद भनेको गर्दैन, हाम्रो दिल्लीको गेस्ट हाउसमा बस्ने कर्मचारीले भन्छ त, अरे क्या हामीले पैसा दिएर जितायो भोट भन्छ झन्। एग्रिमेन्ट गरेको छ मुद्दामा, पैसामा गरेपछि के को एमपीले कुरा सुन्छ त अन्त? उसले विमल गुरुङको शासन आन्दोलनमा मेरो घर जलाएको, स्वर्गीय सुभाष घिसिङले पार्टी गठन नगरेको भए, आन्दोलनको सफलता भएर चाहिँ डिजिएसए एकर्ड नगरेको भएदेखि विमल गुरुङको एक्जिस्टेन्स चाहिँ के थियो? पहिला उसले के गर्थ्यो? पहिला उसको के थियो प्रोफेसन? त्यही त हुन्थ्यो, गाडी कुदाएर जोरथाङ टु सिंहमारी। यतिको पहिचान त यो पार्टी र स्वर्गीय सुभाष घिसिङले गरिदिएको हो नि त उसलाई। यति त उसले जसले उसले खट्यो होला, उसले आन्दोलनमा खटेको बदौलत उसले पायो नि त। यो त कमसेकम त्यो त एक्सेप्ट गर न त अन्त। अरे ऊ त के अरे जन्मिँदै भयङ्कर भयङ्कर नेता त भएको होइन। हुन्छ, यो मुद्दालाई जिउँदो राखौँ, पार होला नहोला, कमसेकम मुद्दा त ठिक राखौँ, सिक्स सेड्युललाई, यो सङ्गठन त ठिक राखौँ। अब पार भयो भने एकदमै राम्रो, तर बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। र दार्जिलिङको राजनीति चाहिँ व्यक्तिगत कसैलाई नहिर्काइकन, कसैले क्रिटिसाइज नगरिकन चाहिँ गर्नै नसक्ने भइसक्यो। मुद्दामा गरौँ न, मुद्दामा। यो मुद्दालाई चाहिँ कसरी पार लाउने, यो मुद्दाले चाहिँ के बोकेको छ, यो भयो भने चाहिँ के हुन्छ, कसरी चाहिँ जातिको उत्थान हुन्छ, माटोले चाहिँ कसरी, जग्गाले कसरी निकास पाउँछ, त्यो विषयमा डिस्कस गर न। पास्ट कुरालाई कोट्याएर भनेर कुनै के गरेर यसै घिसिङले चाहिँ के नै गरेर गएको जस्तो, कमाएर भक्कु कमाएर बिल्डिङ बनाएर त्यहाँनिर सबलाई ढाँटेर छलेर गएको जस्तो कुरा गर्छ। उहाँको सब तपाईँहरू सबले देखेको हो त। बिमार हुँदा पनि डोनेसनमा, मर्दा पनि डोनेसनमा, हेवा गर्दा पनि डोनेसनमा। त्यस्तो राजनीतिक नेता त अहिलेसम्म इन्डियामा के संसारमा कहीँ पनि छैन होला हौ। उसले बारम्बार भन्छ विमल गुरुङले, घिसिङले भन्थ्यो, साँप र सिपिएम देख्यो भनेदेखि सिपिएमलाई मार्नु भने त्यो गलत, एकदमै गलत हो। यो डायलग त हिटलरको हो नि त। ऊ त पढालेखा छैन, उसलाई कसैले सिकायो होला, अन्त उसले यो डायलग टिपेर भन्छु। हिटलरले चाहिँ भनेको छ, साँप र जुइस भेटे पहिला जुइस मार्नु भनेर हिटलरले भनेको छ त यो त। अरे कहाँ सुभाष घिसिङलाई फाँसीवादीमा ल्याएर उसले तुलना गर्नु सकेको? त्यसै कारण नेता चाहिँ पढेको हुनुपर्छ, जनताले पनि बुझ्नुपर्छ। बिटुङ्गको मान्छे पछि लागेर हुँदैन। ठिकै छ, कालिम्पोङकोले, जलढकाकोले, डुवर्सकोले चिनेन होला, दार्जिलिङ वरिपरिको मान्छे चाहिँ के भएको? कति खेप चाहिँ पत्याउने उसलाई? 10मा ल्याउँछु भने गोर्खाल्यान्ड, खोइ त 10मा ल्याएको, अहिले कति भइसक्यो? 2010मा ल्याउँछु भने किन मार्चभित्रमा न फाँसी लगाएर मर्छु भनेको थियो त। त्यस्तो कमिटमेन्ट त घिसिङले त गरेको थिएन त अन्त, सुभाष घिसिङले त। 2010मा ल्याउँछु, गोर्खाल्यान्ड ल्याउँछु भने अहिले फेरि गोर्खाल्यान्ड कुरा गर्दैछ। हिजोसम्म बिटिआर भन्दै थियो, मलाई भेटेर कुरा गरेको उयो लुनार होटलमा, बिटिसी लैजा, बिटिआर लैजा भन्दैछ भने लिएर त भनेको मैले त्यति बेला मलाई। राम्रो हो त, ल्याएर तिमीहरूले शासन गर भनेको त। अहिले बिटिआर पनि हरायो, फेरि गोर्खाल्यान्ड नै पुग्यो कुरा। अब फेरि गोर्खाल्यान्ड पुगेन, सुभाष घिसिङ नगर्दा नल्याएको भन्छ फेरि। उसलाई टुङ्गै छैन, उसलाई पत्तै छैन गोर्खाल्यान्ड कहाँ फल्छ भनेर, कसरी हुन्छ भनेर। लु, त्यसै कारणले गर्दा आज मिडियाको सामने भन्छु, जहिले पनि सबले भन्छ सुभाष घिसिङले नफल्ने वनतरुल भयो भन्छ। कि मिरिकको जनसभामा भनेको हो, तपाईँले राम्रोसँग सुन्नुहोस्। जब विमल गुरुङले 2007देखि चाहिँ गोर्खाल्यान्डको शब्द लिएर चाहिँ आन्दोलन गर्यो, त्यति बेला उहाँले भन्नुहुँदै थियो, यो मेरो ब्रह्म अस्त्र हो, यो चलाउनु जानेन भनेदेखि चाहिँ आफैलाई नै आइपर्छ भन्दै थियो। तर जब उसले त्यो गोर्खाल्यान्ड सुरु गर्नु थाल्यो, त्यहाँदेखि चाहिँ उहाँले 2011मा चाहिँ भनेको, अब यो नफल्ने वनतरुल भयो भनेको। अब भनेको छ है त्यहाँ। जब विमलले टिकटक गरे नि, त्यहाँदेखि अब फल्दैन भनेको, हुँदैन अब यो भनेको, हुँदैन त, यो भएन त अन्त। अब उसको पार्टीले हास्यास्पदमा पुगिसकेको छ।
जुन किसिमको 7, 8, 9, 10, 11, इभन 12 सम्म थियो, 13मा पनि थियो। अब यो स्थितिमा आएर चाहिँ फेरि सुभाष घिसिङलाई कोट्याएर ल्याएर भनेर गोर्खाल्यान्ड कुरा निकालेर चाहिँ हुँदैन। अब यो चाहिँ पब्लिकले पत्याउनु पनि नि, प्रेसर कुकरमा चाहिँ दलसिंह ढुङ्गा पकाएर बस्नु जत्तिकै हो। जनताले पनि बुझ्नुपर्छ। अब मैले भन्दैछु, 5 वर्ष हो, 5 वर्ष। यो 5 वर्षभित्रमा दार्जिलिङको मान्छेकोमा कन्सियसनेस आएर कुछ गरेन भनेदेखि चाहिँ दार्जिलिङको लागि राजनीति सधैँभरि बन्द हुन्छ। 5 वर्ष तपाईँको जति पनि छ लेखेर राख्नुहोस् यो। है, आज 1989, 1990देखि सुभाष घिसिङको करेस्पोन्डेन्स मेरोमा छ। चिकन सेन्सिटिभ जोन र यो इन्टरनेसनल स्पाइङ नेटवर्कको यहाँ काम छ भनेर, यसमा कुछ हुनुपर्छ भनेर। किन सिक्स सेड्युल मागेको? त्यसै मागेको होइन नि, नेसनल इन्ट्रेस्टको लागि पनि मागेको हो नि त, नेसनल सिक्युरिटीको लागि पनि मागेको हो नि त। राजनीति त्यसरी गरौँ न। अरे, इमोसन कुरा गरेर मान्छेलाई आवेशमा ल्याएर बित्थामा उही हिटलर, उही भयङ्कर जस्तो हुनु खोजेर कहाँ हुन्छ? You are nothing, zero भइसक्यो अब। छोडिदेऊ राजनीति बरु, सक्दैन भनेदेखि। साँप सिँढी खेल्दा 99को जिरोमा खाए जस्तो भइसकेको छ तिमी। कति कोसिस गर्छौ? बीजेपीलाई ल्याएर, बीजेपीलाई त पोलिटिकल एउटा केही एजेन्डामा एग्रिमेन्ट भएर ल्यायो भने पो तपाईँहरूले कुरा गर्नु सक्छ बीजेपीलाई। एसएस अलवालले खुद भनेको झन् हाम्रो दिल्लीको गेस्ट हाउसमा बस्ने कर्मचारीले भन्छ झन्, अरे क्या हामीले पैसा दिएर जितायो भोट भन्छ अरे झन्। एग्रिमेन्ट गरेको छ मुद्दामा, पैसामा गरेपछि के को एमपीले कुरा सुन्छ त अन्त? राजु विष्टले कुरा गर्यो अस्ति, एकजना मान्छे छ, मेरोमा प्रुफ छ, बागडोग्रामा एउटा पूजामा राजु विष्टले उहाँलाई भेटेर कुरा गर्दाखेरि तपाईँहरू जस्तो व्यक्ति आउनुहोस् न राजनीतिमा, यहाँ त सबले पैसाको मात्रै कुरा गर्छ भन्दै थियो। यो पालिको एमपी इलेक्सनमा मेरो एकजनाले यो पार्टीले यति लग्यो, यसले यति लग्यो, यसले यति लग्यो खुद भन्दैछ अरे उसले अहिले नै। त्यस्तो व्यक्तिलाई ल्याएर यहाँको नेता बनाउँछ। अमित शाहले पनि सर्टिफाई गरिदियो, समस्त भारतभरिको गोर्खाको नेता भनिदियो अरे। लु खा अब, गोर्खाको नेता गोर्खा अभिभावक भन्थ्यो नि विमल गुरुङले, अन्त अमित शाहले, होम मिनिस्टरले भनिदियो त राजु विष्ट हो भनेर। अब तिमीहरूको छैन एक्जिस्टेन्स, अब सक्यो, तुर्यो तिमीहरूको एक्जिस्टेन्स। ठुलो कुरा नगर्दा पनि हुन्छ। अब हामी चाहिँ ग्ल्यामरस पैसा दिएर बोलाएर झुक्क्याएर छट्याएर राजनीति गर्दैनौँ। मुद्दा बुझाएर जग्गा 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 गएर हाम्रो चाहिँ काम चाहिँ हुँदैछ। जसरी स्वर्गीय सुभाष घिसिङले 80 सालमा पार्टी सङ्गठन गरेको थियो, क्याडर बेस, मुद्दा बेसमा हामी चाहिँ गर्ने हो। त्यो गाडी लामा लस्कर लगाएर हिँडेर दुईजना पैसा मागेर ल्याएर आएर बाँडेर राजनीति गर्ने हामी चाहिँ गर्दैनौँ। हामी चाहिँ राजनीति शुद्धिकरण चाहन्छौँ पाहाडमा, शुद्धिकरण। पैसाको हुँदैन यहाँ। हाम्रोमा यहाँ सत्ताको लागि राजनीति गर्नु छैन, हाम्रो मुद्दाको लागि गर्नुपर्छ, मुद्दाको लागि। 5 वर्षभित्रमा हामीले छलफल गर्न सकेन भने नि दार्जिलिङ पाहाडमा कुनै पनि नेताले शिर खडा गर्न सक्दैन, जनताले पनि गर्न सक्दैन। त्यहाँदेखि चाहिँ हालत कस्तो भएर जान्छ, यहाँको स्थिति त्यस्तो भएर जाँदैछ। अब जग्गा जमिन सक्यो, गभर्मेन्ट इम्प्लोइमेन्ट छैन एउटा पनि। हाम्रो टी गार्डनको ब्याकबोन हो, इकोनोमिक ब्याकबोन खतम, बजार हेर्नु खतम। मान्छे सर्भाइभ कसरी गर्छ? विस्थापित त हुनु पऱ्यो नि त्यहाँनिर। विदेश जाऊ, नेपाल जस्तो हुन्छ नि, व्यक्ति चाहिँ धनी, देश चाहिँ गरिब। विदेश जानेले कमाएर ल्याएर घर बनाएर अलिक हुन्छ, छेउ छिमेकी सबै गरिब, घर कसको लुट्छ बादमा गएर? अब डमाडोल स्थिति भइसकेको छ पाहाडमा। यस्तो स्थिति हुँदाखेरि राजनीति त एउटा शुद्धिकरण गरौँ न। अरे, जो फर्गेट it, past छोडिदेऊ न सबैको मिसअन्डरस्ट्यान्डिङहरू। मैले त भुलिदिएँ, विमल गुरुङको शासन आन्दोलनमा मेरो घर जलाएको। कफेरबाट एक ग्रुप विमल गुरुङलाई भेट्नु गएको थियो, त्यो भाइले हिजो अस्ति मलाई आएर भन्दै थियो, भानु लामाको घर पेसोकको हेरेर जानु, अन्त छिरिङ शेर्पाको घर पनि त्यस्तै बनाउनु भनेर पठाएको अरे नि त। त्यो पनि गर्छ नेताले। त्यो पनि छोडिदिएँ मैले, बिर्सिदिएँ, लु ठिकै छ, आन्दोलनमा हुन्छ अरे भनेर। लु अब त शुद्धिकरण गरौँ न हौ, अलिक चेतेर गरौँ न हौ अन्त राजनीति त अन्त। अरे जसको थालमा, जुन थालमा खानु त्यही थालमा छेद पार्नु भनेर जस्तो गर्छ त अन्त। सुभाष घिसिङले आन्दोलन नगरेको भएदेखि, स्वर्गीय सुभाष घिसिङले आन्दोलन नगरेको भए, स्वर्गीय सुभाष घिसिङले पार्टी गठन नगरेको भए, आन्दोलनको सफलता भएर चाहिँ डिजिएसए एकर्ड नगरेको भएदेखि विमल गुरुङको एक्जिस्टेन्स चाहिँ के थियो? पहिला उसले के गर्थ्यो? हामी त कुनै गभर्मेन्टमा काम गर्दै गरेको हुन्थ्यो होला। विमल गुरुङ चाहिँ के गर्दै गरेको हुन्थ्यो? पहिला उसको के थियो प्रोफेसन? त्यही त हुन्थ्यो, गाडी कुदाएर जोरथाङ टु सिंहमारी। यत्तिको पहिचान त यो पार्टी र स्वर्गीय सुभाष घिसिङले गरिदिएको हो नि त उसलाई।
यति त उसले जसले उसले खट्यो होला, उसले आन्दोलनमा खटेको बदौलत उसले पायो नि त यो त। कमसेकम त्यो त एक्सेप्ट गर न त अन्त। अरे, ऊ त के अरे जन्मिँदै भयङ्कर भयङ्कर नेता त भएको होइन। उसले त्यो के अरे यो पोलिटिकल उसको विरासतमा पाएको पनि त होइन। उसको बाबु बाजे त राजनीतिमा थिएन होला, विरासतमा पाएको पनि होइन। राजनीति सिक्यो, जुन पायो, उसको किस्मत पनि थियो होला, उसले गर्यो। तर त्यो त श्रेय त देऊ कमसेकम। नभए बाई प्रोफेसन ऊ के थियो पहिला, त्यही त हुन्छ नि अहिले चाहिँ, होइन? अहिले अनित थापाले ठुलो कुरा नगर्दा पनि हुन्छ। सुभाष घिसिङले आन्दोलन नगरेको भए, डिजिएससी नथापेको भए, त्यसको कन्टिन्युएसन त विमलले आन्दोलन गोर्खाल्यान्ड ल्याउँछ भनेर जिटिए बनायो नि त। अनित थापा पनि एक्जिस्टेन्समा आउँथेन त। विक्रमले के हुन्थ्यो होला, उयो दुबईमै हुन्थ्यो होला अहिले ऊ। किन फर्केर आएर खरसाङमा त्यो जेरोक्स दोकान त खोल्थ्यो उसको पनि त। आफ्नो पहिलाको त बिर्सिनु त भएन नि त हौ। राजनीतिमा त मान्छेले त यति छिटो बुझ्दैन, मतलब बिर्सिँदैन नि त मान्छेले त। उसले त बिर्स्यो, छरछिमेकीले त बिर्सिँदैन नि, के थियो तिमी पहिला भनेर त। आफूलाई पहिला अवलोकन गर न, म के थिएँ, कहाँबाट आएको थिएँ म, म कसको छोरा थिएँ, मैले कति पढेको थिएँ, म के गर्दै थिएँ, अहिले के भएँ, ए यति त भएको छु है फल्नाले गर्दा भन्ने त एउटा त हुनु पऱ्यो नि त। अब त्यत्तिकै स्वाभिमान पनि राख्दैन भने त के मान्छे भन्नु, मान्छे नै होइन नि त, होइन? र यो कुराले चाहिँ मलाई चाहिँ भयङ्कर लाग्यो। थुप्रोले मलाई फोन गरेर भन्यो, म हिजो नै यो आज ढिलो भयो, म हिजो नै गर्ने थिएँ, म हिजो अलिक बिसन्चो थिएर चाहिँ मैले गर्न सकिनँ। किनभने म हिजो नै यसको चाहिँ रियाक्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। किनभने अबदेखि चाहिँ जसले पनि गर्छन्, यो के अरे अनित थापाले घरिघरि भन्छ, 86देखि बिग्रिँदै आएको, 86देखि बिग्रिँदै आएको भन्छ नि। अनि सम्हाल नि त अन्त लु, तिमी छ त पावरमा त अन्त। 86मा बिग्रेको थियो, अहिले सम्हाल नि तिमीले लु त। 88मा बिग्रेको थियो, अहिले सम्हाल नि त लु। हाम्रोमा त यस्तो ठुलो स्क्याम त भएको थिएन त कुनै पनि। सुभाष घिसिङले न त खान्थ्यो आफू, न खानु दिन्थ्यो उसले त। सबले भन्थ्यो, करोडौँ कमाएको छ भन्थ्यो सुभाष घिसिङले, करोडौँ कमाएको छ काउन्सिलरले भन्थ्यो त अन्त। काउन्सिलरको व्यक्तिगत गएर अहिले सबले गएर हेर न के के हालत छ। आइन प्रधान दाजु तल तिनधारेमा प्रधानको छोरा सुँगुर पालेर बसिरहेको छ। ब्रान्च कमिटीको प्रेसिडेन्ट त्यत्रो वर्ष गरेको आन्दोलन टाइमदेखि, त्यत्रो सिनियर नेताहरूको त यस्तो हालत छ। हाम्रो केएन दाजु हेर्नु, गोरुबथान गएर सानो एउटा उहाँकै मिसेसको दोकानमा मिठाई सबै बेचेर बसिरहेको छ, चलाइरहेको छ जीविका। एउटा इमान, एउटा धाकसँग बसेको छ नि, एउटा इमान्दारसँग बसेको छ नि त, झुकेको छैन नि कहीँ पनि। स्वर्गीय सुभाष घिसिङले भन्नुहुन्थ्यो नि, बाघ भोकै मर्छ, घाँस खाँदैन भाइ भन्थ्यो नि त। हामी त्यसमा अडेर बसेको छ नि त। प्रायः नेता, अब कतिजना नेताहरू गयो, यताउता गयो, उहाँको बाध्यता थियो होला, के थियो होला हो। तर उहाँलाई पनि आज चाहिँ म रिक्वेस्ट गर्छु, जतिजनाले पनि दार्जिलिङ पाहाडमा पोलिटिक्स सिकेको छ, सबैले चाहिँ मेरो एक्स काउन्सिलर कलिग्सहरू, हामी मभन्दा सिनियरहरू, जति अब समष्टिको प्रेसिडेन्ट थियो, शाखाको प्रेसिडेन्टहरू थियो, म्युनिसिपालिटी चेयरम्यान, कमिसनर गरेको थियो, सबलाई म आज चाहिँ भन्छु, अब चाहिँ एक सूत्रमा बाँधिने टाइम चाहिँ आएको छ। यस्तो निटिगिटीले चाहिँ नि मरेर गएको मान्छेको इमेज पनि बिगार्दैछ। हामीले चाहिँ अब रिभाइभ गराउनुपर्छ र मुद्दालाई चाहिँ हामी फोकस गर्नु सक्नुपर्छ। तपाईँहरूको पहिला के के डिफ्रेन्सेस थियो, कहाँ भयो, को कुन पार्टीमा लाग्यो, ठिकै छ, आफ्नो बाध्यता थियो होला, के थियो होला, गयो होला, होइन, मजबुरी थियो होला। तर अब चाहिँ फर्केर चाहिँ welcome back to पुरानै घरमा भन्ने चाहिँ एउटा त्यो हुनुपर्छ। आउनुहोस्, एकजुट गरेर चाहिँ यस्तो खालको घिनलाग्दो तल्लो स्तरको, होइन, अमानवीय राजनीतिदेखि चाहिँ हामी माथि उठेर चाहिँ काम गरौँ। अब चाहिँ हामी मुद्दामा चाहिँ फोकस गरौँ। यसले गर्दाखेरि चाहिँ हामीले यो मुद्दालाई फत्ते गर्नु सक्यौँ, नसके तापनि यसलाई ट्र्याकमा ल्याउन सक्यौँ भने, जनतालाई एक सूत्रमा ल्याउन सक्यौँ भने पनि हाम्रो ठुलो श्रद्धाञ्जली हुन्छ संस्थापक स्वर्गीय सुभाष घिसिङज्यूलाई। यति चाहिँ म अरूलाई, मेरो जति पनि कलिग्सहरू सबैलाई म यो रिक्वेस्ट गर्छु। अनि अजय भाइलाई पनि फेरि पनि भन्छु, you forget that परिवर्तन स्लोगन, फोकस अन मुद्दा। तिम्रो पार्टीमा पनि स्लिपर सेल पसेको छ, मलाई थाहा छ। तिमीलाई ड्र्याग गर्दैछ कि जिटिएको इलेक्सन र जिटिएको सत्ता हुन्छ नि, त्यो चाहिँ भयङ्कर ब्लन्डर हुन्छ। त्यो चाहिँ तिम्रो पोलिटिकल क्यारियरको चाहिँ डेथ हुन्छ। त्यसमा चाहिँ तिमी यो छोडिदेऊ यो अनितलाई, अनित आफै डेड होस् बरु यसमा। मह चाहिँ, यो मौरी चाहिँ महमा डुबेर मर्छ नि, Anit will die like that only. मर्छ मर्छ यत्तिकै। करप्सन यति साह्रो छ, 2009देखि यता बीएल मिनाले त सर्टिफाई गरिदिएको छ करप्सन छ भनेर त। अन्त एडमिनिस्ट्रेटर थियो 2009मा बीएल मिना, हाम्रो पनि छ नि दस्तावेज। करप्सन कहाँदेखि सुरु भएको? 9देखि त हो। विमल गुरुङ सत्तामै नबसिकन करप्सन गरेको, काम त उसले बाँड्थ्यो त। अन्त सत्तामा त ऊ 11देखि बसेको हो नि त, जिटिएको चुनाव बाददेखि 9, 8, 9, 10, 11सम्म त उसले चयनै गरेको हो नि त्यति बेला पनि। त्यहाँदेखि सुरु, अहिले त चरम क्लाइमेक्समा छ। सबै छ मेरोमा पेपर। मैले अस्ति पनि भने जनसभाबाट, जिटिएको दुई चारजना एक्जिक्युटिभ डाइरेक्टर, तिन चारजना एक्जिक्युटिभ इन्जिनियर, त्यहाँदेखि एउटा नोडल अफिसर भन्ने लाउँछ। कुनै पनि प्रोजेक्टमा ठुलो एमाउन्टमा प्रोजेक्ट आयो, त्यो एक्जिक्युटिभ इन्जिनियरको अनित थापासँग लिङ्क राम्रो छैन भने त्यहाँ नोडल अफिसर ठक्क लाग्छ उसले। जुनियर मान्छेलाई ल्याएर उसको क्लोजको मान्छे नोडल अफिसर एपोइन्ट गर्छ। नोडल अफिसर मान्छे चाहिँ be careful. Prevention Corruption Act 1988मा सबलाई नि कोर्टमा ड्र्याग गर्नु चाहिँ नपरोस्। जनताको पैसा खाएर चाहिँ नि बेसी पुस्टिने काम चाहिँ नगर्नु भाइहरू। रिटायर भएर यहीँ बस्नुपर्छ है। त्यहाँ जिटिएमा बङ्गालीहरू छ, रिटायर भएर उता कहाँ जान्छ जान्छ, तर तिमीहरू रिटायर भएर चाहिँ नि कोही कालिम्पोङको, कोही दार्जिलिङको, कोही खरसाङको, यहीँ बस्नुपर्छ नि। रिटायर भइसकेको डब्लुबिसिएस र पुलिस अफिसरको हालत पहिलाको को छ हेर सोध्नु राम्रोसँगले, त्योभन्दा बत्तर चाहिँ नहोस् भाइहरूको चाहिँ। फेरि करप्सन चरममा छ, सब डिस्क्लोज गर्छु हामी बिस्तारै बिस्तारै।